आज 10%मा शिक्षामा बजेट लगानी गरेर नेपालका 60 लाख विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने कुरा हामीले कल्पना गरेका छौँ। नेपालका 3,25,000 भन्दा बढी शिक्षकहरूलाई पारिश्रमिक दिने कुरा गरेका छौँ। नेपालका 90% भन्दा बढी भूकम्पीय जोखिम भएका विद्यालयहरूमा विद्यार्थीलाई राखेर गुणस्तरीय शिक्षा दिन्छौँ भनेर हामी कल्पना गरेका छौँ। हामीले कल्पना गरेका छौँ, अमेरिकाको लक्जमबर्गको एउटा शिक्षकले एक वर्षमा 94 लाख रुपियाँ तलब पाउँदै गर्दा हाम्रा 7 प्रकारका शिक्षकहरूलाई विभाजन गरेर 6 महिना, 7 महिना, 8 महिना, दसैँ आउँदा असर आउँदासम्म पनि तलब भुक्तानी नगर्ने परिपाटीका बिचमा हामी छौँ। यी सबै कुरा चिर्नका निम्ति हामी सबैलाई शुभेच्छा शुभकामना प्राप्त होस्। हामीले शिक्षालाई सुधार नगरिकन हाम्रो सुधार, यो समाज सुधारको परिकल्पना हामीले गर्न नसक्ने स्थितिमा हामी आएका छौँ। शिक्षा सुधारका निम्ति यो शैक्षिक व्यक्तित्वहरू भएको स्थलबाट म अनुरोध गर्न चाहन्छु, शिक्षा क्षेत्र सुधार गर्नका निम्ति यो या त्यो ढङ्गले या त्यो भूमिकामा विभाजित भएका सबै हामीहरू जुडौँला। शिक्षा सुधार गर्ने अभिप्रायमा यहाँहरू सबै लाग्नका निम्ति म अपिल गर्न चाहन्छु। मैले नलगाडको आज राष्ट्रिय स्तरसँग, राष्ट्रिय तथ्याङ्कसँग आज यहाँ मञ्चमा बस्दै गर्दा सम्झिएँ, नलगाडको प्रशासकीय प्रमुख नलगाडको मान्छे नाम निकालेर आउन सक्दैन। नलगाडबाट सेनामा एउटा क्याप्टेन आउन सक्दैन। नेपालको प्रहरीमा एउटा डिआइजी हुन सक्दैन। आज नेपालका सबैवटा 24-25वटा मन्त्रालयमा जानुभयो भने एउटा पनि सचिव नेपालको जाजरकोटको भेटिँदैन। कर्णाली प्रदेशमा जानुभयो भने एउटा उपसचिव नलगाडको मान्छे भेटिँदैन। आज 95,000 नेपालमा सेना हुँदै गर्दा नलगाडका 500 जना मान्छेले जागिरी खान नपाउने, 75,000 भन्दा बढी प्रहरी हुँदै गर्दा नलगाडका 300 मान्छे त्यहाँ योग्य हुन नसक्ने, आज नेपालमा 1 लाख बढी निजामती कर्मचारी हुँदै गर्दा नलगाडका 200 मान्छेले नाम निकाल्न नसक्ने, आज नेपालमा 45,000 भन्दा बढी डाक्टर हुँदै गर्दा नलगाडका 5 जना मान्छेले डाक्टर पढ्न नपाउने, आज नेपालमा 42,000 भन्दा बढी इन्जिनियर हुँदै गर्दा नलगाडबाट 4 जना मान्छे इन्जिनियर पढाउन सकेका छैनौँ। आज 469 जना नेपालका पाइलट हुँदै गर्दा नलगाडका मान्छे, एउटा मान्छे आज नलगाडबाट पाइलटको रूपमा दर्ज हुन सकेको छैन। योभन्दा दुःखको क्षण, योभन्दा हामी सबै लज्जा, हाम्रा निम्ति लज्जाको क्षण अर्को हुन सक्दैन। त्यसैले तमाम विद्यार्थी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हिजोको